बुढा, म पँधेरा गएर पानी लिएर आउँछु है।
ल ल, हुन्छ बुढी, छिटै आऊ, तिमीलाई नदेख्दा कस्तो कस्तो लाग्छ।
हुन्छ बुढा, म छिट्टै गरेर आउँछु। फेरि यताउता नहिँड्नु नि, म आएर औषधि खुवाउन फेरि ढिलो हुन्छ।
ल।
गाई पालेर पनि साह्रै दुःख पाए। यस्तो बुढोसँग बिहे गरेर आएपछि सुख पाउला भनेर बिहे गरेर आएको, झन् दुःख पाइनु भयो। पार लाग्ला जस्तो छैन। अब म केही न केही त सोच्नुपर्छ।
के सोच्नु पर्यो भने बुढी?
के भन्नु नि बुढो, पैसा कमाउनु पर्यो। सधैँभरि लहर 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 हल्लिएर भएन, जिन्दगी लामो छ।
किन पिर गरेको बुढी? खाना लाउन पुगिहालेछ।
खाएर लाएर मात्रै हुन्छ? दुनियाँका स्वास्नीहरू कति राम्री राम्री भएर हिँडेका छन्, आफू भने केही गर्न पाएको होइन। यस्तो हरिलठकसँग बसेर मेरो जिन्दगी कसरी जाने होला?
ए त्यहीका पिर नगर न बुढी, पिर नगर, किन चिन्ता गर्छौ? हेर मेरो पनि महायज्ञ हुँदैछ, टक्क महायज्ञमा गएर मेरो चाहिँ नि भूमिका के थाहा छ तिमीलाई? राक्षस बनी हा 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 गरेर हाँस्ने। अब त्यहाँबाट पैसा आउँछ, त्यहाँबाट पैसा आएपछि तिमीलाई म किनिदिइहाल्छु नि, चिन्तै नगर ल।
ए हो र, राम्रै भूमिका दिया रहेछ, हेर्दै राक्षस जस्तो छौ।
हो बुढी हो, म राक्षस भयो भने तिमी राक्षस नि हो नि।
धेरै नचाहिने कुरा नगर, खुरुक्क लाएर बाबाआमालाई फकाइ फुलै बनाएर लिएर आउने, नत्र म यो घरमा बस्दिनँ।
हुन्छ हुन्छ बुढी, सबै कुरा गर, मलाई छोडेर जाने कुरा नगर।
यति नगरे त यो बुढो त हुनै नलाग्ने भयो नि। उसको बाह्र आमाको सम्पत्ति सबै आफ्नो नाममा पार्न पाए स्वाट्ट पहिला गइदिन्थे नि।
सावित्रा, मैले के गल्ती गरेको थिएँ र मलाई छोडेर अर्कैसँग पहिला जानुपर्ने? हँ, किन बोल्दैनौ? बोल, नबोलेर समस्याको समाधान हुँदैन। आखिर तिमीले मलाई धोकै दिने थियो भने किन मलाई विदेश पठायो भन त?
सबै कुरा समयले बताउँछ, अहिले म भन्न सक्दिनँ।
कहिले आउँछ त्यो समय? मलाई उत्तर अहिले चाहियो। कति दिन नबोलेर टर्छ यसरी? हँ?
तर अलि बाटो यहाँ चिप्लो चिप्लो रहेछ, हिलो रहेछ। खाना खान ढिलो भएर हस्पिटल जान नि ढिलै भइसक्यो, लाइन बस्नुपर्ने होला धेरै जस्तो छ।
बिस्तारै हिँड्नुहोस् है, नगर, लाइन बस्नुपर्छ नि।
अस्ति पनि त्यस्तै भयो।
बिस्तारै आउनु है, यहाँ लडिहाल्ला, गाह्रो छ बाटो।
हो अध्यक्ष साहब नमस्कार।
ओहो नमस्कार भाइ।
अनि कता त सपरिवार?
ए काहीँ होइन, हामी हस्पिटलसम्म जान लागेको चेकअप गर्नलाई।
कसलाई के भयो र? आमालाई कि भाउजूलाई?
होइन खासै त्यो ठुलो समस्या त होइन, अलिकता भाउजूलाई चाहिँ थोरै रुगाखोकी पनि लागेको छ। अनि फेरि हामी नियमित रूपमा चेकअप गर्न पनि गइरहन्छौँ के, तर चेकअप नगरिकन त केही कुरो थाहा हुँदैन। कहिलेकाहीँ त चेकअप गरेपछि मात्रै थाहा हुन्छ। त्यो भएर हामी सबैले नियमित चेकअप चाहिँ गरिरहन्छौँ। भाइहरूले पनि गरिरहनुपर्छ है, यस्तो चाहिँ नियमित चेकअप हस्पिटलमा गएर चाहिँ गरिराख्नु होला।
तपाईँहरू पो पैसावाला हुनुहुन्छ, जति उपचार गरे पनि हुन्छ। अब हामी जस्तो गरिब मान्छेले कसरी उपचार गर्ने र?
ए भाइ, नियमित स्वास्थ्य चेकअप त सबैले गर्नुपर्छ। सक्नेको लागि होला प्राइभेट हस्पिटलहरू होला, ठुला हस्पिटल होला, नसक्नेको लागि नेपाल सरकारले स्वास्थ्य बिमाको व्यवस्था पनि त गरेको छ। अहिले बिमा संस्थानले एकजना परिवारको लागि 5जनासम्म 3500 तिरेपछि एक वर्षको 1 लाख बराबरको निःशुल्क उपचार हुन्छ। अनि त्यो पनि त सुविधा पाइन्छ। अनि हामी गरिब भनेर बसेर त हुनेवाला छैन भाइ। स्वास्थ्यभन्दा ठुलो अरू केही होइन। नियमित चेकअप गराउने गर्नु। कहिलेकाहीँ थाहा नपाएर पनि कुनै रोगहरू जटिल भइसकेको हुन्छ, त्यो बेलामा दोस्रो स्टेप तेस्रो स्टेजमा पुगिसकेको बेलामा उपचार गर्न गाह्रो पर्छ। त्यो भएर सुरुमा लाग्दै गरेको अवस्थामा कुनै पनि रोग उपचार गर्नलाई सजिलो पर्छ। त्यसो भएर स्वास्थ्यलाई हेलचेक्राइ नगर्नु भाइ।
ए अब आफूसँग त ती 3500 तिर्ने उपति पनि छैन।
त्यसको लागि पनि सरकारले व्यवस्था गरेको छ। जो त्यही 3500 पनि तिर्न नसक्ने छन् नि, तिनीहरूको लागि वडाबाट विपन्नको कार्ड बनाइदिन्छ। त्यो विपन्नको कार्ड भएपछि त्यो 3500 पनि तिर्नु पर्दैन, निःशुल्क हुन्छ कि।
ए त्यस्तो भयो। अब त्यो काम पछि गर्दैन होला, अहिले पानी पर्ला, हतार छ मलाई, अहिले म गएँ।
ए ल त ल, मान्छेलाई सल्लाह सुझाव दिने जमानै छैन। स्वास्थ्यभन्दा ठुलो कुरो केही होइन। उसलाई मैले स्वास्थ्य सम्बन्धी त्यत्रो अब स्वास्थ्य बिमा गर्न नसक्नेको लागि निःशुल्क पनि व्यवस्था छ, सरकारले व्यवस्था गरे भनेर भने त्यही पनि गर्छु त छैन, हतार छ भनेर हिँडेको छ। यस्तै हो गाउँका मान्छेहरू, कतिको मान्छे बुझ्छन्, कति मान्छे बुझ्दैनन्, कति त गाउँका कति बाठा टाठो छन्। यो मान्छेलाई त बुझाउन पनि नलागे हो कि, तर सधैँभरि यस्तो टेढो मेरो चाहिँ किन हुन्छ थाहा छैन। जाउँ आमा, ल हतार भइसक्यो हामीलाई पनि।
गाउँको समाजसेवा पनि धेरै गरियो। यो जग्गामा पार्क बनाउनु पनि भयो। अब वडा अध्यक्षलाई भनेर यसको लागि बजेट छुटाउनुको लागि नभनी भएन। अब यो पार्कको नाम राकेश पार्कै राख्नु पर्ला जस्तो छ। अब हिसाब किताब पनि गर्नै पर्यो। अब ढुङ्गालाई 50,000, बालुवालाई, ए मेरो माइलोलाई पनि म चिन्दिनँ र आँखा छोपेको।
के गरी बस्नु भयो?
ए यहाँ एउटा पार्क बनाउँ भनेर।
ए पार्क बनाउने होइन, यो घरि मलाई नामा पास गरिदिने।
ए तिम्रो लागि त त्यो माथिको डाँडो छँदैछ नि,
ए मलाई चाहिँ माथिको डाँडो दिने, योमा चाहिँ तपाईँ पार्क बनाउने?
त्यस्तै विचार गरेको छु।
अँ धोकेबाज, पहिला यो घडेल नामा पास गरिदिन्छु भने अहिले चाहिँ पुरै त्यस्तै विचार गरिरहेको छु। म चाहिँ डाँडोमा बस्ने हो। अबदेखि तपाईँले मलाई फोन पनि गर्नु पर्दैन, भेट्न नि पर्दैन, कल मेसेज केही पनि नगर्नु।
त्यसो नभन न, तिमीले पनि त्यसो भन्छौ भने म त पानी बिनाको माछा जस्तो हुन्छु।
माया गर्छु भनेर हुन्छ? माया गरेपछि सर्वस्व पुर्याउनु परेन?
पिर नगर न, अब वडाबाट बजेटको निकासा हुँदैछ, त्यसपछि त तिमी र म पोखरा घुम्न जानुपर्छ।
भइहाल्छ नि, तपाईँले मेरो लागि यत्रो काम त गरिदिनु भयो, तपाईँको लागि घुम्न जाने कम सा ठुलो कुरा हो र।
ल ठिकै छ, आज काम गर्ने जाँगर पनि लागेको छैन, हेर जाउँ खाजा खान।
बा ढोगरी बा, ढोगरी ढोगरी बा।
हजुर, अब मलाई कसरी सम्झेर आयो त।
बाको माया लागेर आएको नि बा।
म बिरामी हुँदा कसैले वास्ता गर, अहिले आएर मायाको नाटक गर्ने।
बा म नाटक गर्न आएको होइन बा, हजुरलाई माया लागेर आएको नि बा, माया लागेर आएको। अनि हजुरहरूले दुःख पाउनुभयो भनेर माया लागेर आएको बा, माया लागेर आएको।
नरो ठुले नरो, ढिलै भए पनि माया पलाएछ बाबुआमापट्टि।
जन्म दिने बाउ आमाको पनि माया हुन्न र बा।
नरो ठुले नरो, तँ रोएको देख्दा मलाई पनि रुनु मन लाग्यो।
हुन्छ बा हुन्छ, म अब रुन्न बा, रुन्न। आमा खोइ त बा, आमा।
पानी लिन गएछ आमा पदरा।
बा हजुरहरूको दुःख देख्न सकिनँ बा, हजुरहरूलाई लिन आएको बा, म हजुरहरूलाई लिन आएको बा।
यो विषयमा मलाई के पनि नभन, आमालाई भन।
हुन्छ बा हुन्छ, यो विषयमा म आमालाई नै कुरा राख्छु। हुन्छ बा हुन्छ, आमा आइसी आउँछु, अहिले म गाउँतिर पनि जानुपर्छ है बा।
ल ल ल जा, ल बाबु ल।
होइन, यो किरण होइन, विदेश जान्छु भनेर गएको थियो त, 3-4 महिना भयो, कति छिटो फर्केर आयो यो मान्छे। विदेश गएन के हो कि काठमाडौँतिरै गएर बस्यो? खोइ यो मान्छेको पनि बिजोग छ। बुढी एउटा अर्कैसँग गइहाल्यो पहिला, वा त्यही भएर फर्केर आयो हो कि? छोरी मान्छेको त भरै नहुँदो रहेछ अहिलेको जमानामा। बिचरो उसैले भनेर जीवनभर साथ दिन्छु भनेर कमाउन गएको, बुढी चाहिँ अर्कैसँग पहिलो गइदियो। त्यही भएर म पनि विदेश नगएको। अब जान पनि मन मरिसक्यो अब त। अब जाउँ भने फेरि यहाँ बुढी अर्कैसँग पहिलो गइदिन्छ। त्योभन्दा त यहाँ आनन्द छ मलाई त नेपालमै। किन यति छिटो आएछ बुझ्नु पऱ्यो एकचोटि गएर। होइन किरण, गएको 4 महिना भएको छैन यार, कति छिटो आएछ त नेपाल?
हो यार, म त फर्केर आएँ, बस्नै मन लागेन, अब के गर्ने।
अब कहाँ मन लाग्थ्यो त, गाउँमा झ्याम झ्यामे बाजा बजाएर गाउँभरिका मान्छेलाई भेला गरेर भोज खुवाएको, त्यति राम्रोसँग बिहे गरेको श्रीमती अर्कैसँग पहिलो गइदिएपछि
हो यार, जसलाई जिन्दगीभरि सहारा दिन्छु भनेर उसैको लागि म कमाउन गएको थिएँ, तर त्यही मान्छेले मलाई छोडेर अर्कैसँग गएपछि मलाई त बस्नै मन लागेन। त्यही भएरले म त फर्केर आएँ, बरु यहीँ केही गरेर खानु पर्ला।
यहीँ त्यति राम्रो कमाइ हुँदा हुँदै के खान विदेश गएको त नि?
के गर्नु यार, दैव लागेपछि उसकै खुसीको लागि म बाहिर गएको थिएँ, ऊ अरूसँग खुसी रहेछ। गाउँलेहरूले मेरो बारेमा चाहिने नचाहिने कुरा लाउने गरेको रहेछ, त्यही भएर हो कि अब के हो म त बुझ्नै सकिनँ। ऊ त्यहाँ तल मैले भेटेको थिएँ, मेरो नजरमा सिधा पनि हेर्न सकिनँ। म घोटो परेर आफ्नो बाटो लागेँ। अब के गर्ने, राम्रै घरमा गएको भन्ने सुनेको थिएँ, अब ठिकै छ।
उसले त्यसै छोड्न चाहिँ हुँदैन है, त्यस्तो धोका दिने मान्छेलाई। बरु साथ चाहियो भने मलाई भन्, म पनि साथ दिन्छु।
के गर्नु यार, अब गइसक्यो बुढी फर्काएर ल्याउनु कुरा भएन। ऊ उतै खुसी छ भने अब म पनि एउटा सहारा खोजौँला नि कहीँ।
जीवन जिउनको लागि कोही न कोही सहारा त चाहिन्छ यार, एक्लै जिउन सकिँदैन।
भर्खर त आउँदैछु, जीवनको बारेमा पछि सोचौँला नि। अहिले म घरतिर लाग्छु, पछि घरतिर गएर यसो फ्रेस भएर आउँला नि, भेट गरौँला नि है।
ल ल, अब विदेशबाट आएको पार्टी त खुवाउलास् त के र?
ल ल खालास नाति, दुनियाँले कति खाएर त गए, तँ त सँगै गुच्चा खेल्या साथी, तेरो लागि खुवाइहाल्छु नि।
ए ल त ल ल गएछ है।
ल राम्रोसँग जा।
उफ, कस्तो थकाइ लाग्यो भाइ, यत्रो उकालो हिँड्दा हिँड्दा।
ओहो नानीहरू त टुसुक्क बसिरहेको छौ, घरै किन जाने भनेको थियौ? खुबै मच्चिएर कस्तै किन्यौ त?
यसो झुप्री हाल्ने बाटो गरियो।
के सानो झुपडी किनी भन्छौ नि, हाम्रो त्यही त छैन। कस्तो कस्तो साहु महाजनले त किन्न सक्दैनन्, एउटा सानोलाई 3-4 करोड पर्छ। तिमीहरू त गर्नुसम्म गर्यौ नि।
यही बेलामा बुढोको कमाइ थियो, त्यही भएर त्यो पैसालाई यसो तलाइहालेको।
तलाउनु पर्छ नानी, तलाउनु पर्छ। यो आएको धन भनेको साउनको भेल जस्तो हो, त्यो भेललाई छेक्न सकिएन भने काम लाग्दैन, पछिको लागि सोचेर काम गर्नुपर्छ। तर काम त गर्छौ क्या, त्यो सासू भनौटी छिन् नि तिम्री, राम्रो भएको देख्नै चाहन्नन्।
किन र दिदी, के भन्नुभयो हाम्रो सासु आमाले?
किनभने म यसो घुम्दै फिर्दै त्यहाँ यसो पिँढिया बसिरहेको देखेर होइन, यसो ट्यास्स त्यहाँ बस्न गइहालेँ। त्यहाँ गएको त नानी त्यो तिमीले घडेरी किन्न खोजेको त कति डा कति छटपटी रहेछ। म त छक्क परेँ, आफ्नो छोराबुहारीको पनि भलो नचिताउने कस्तो सासू क्या त्यो। आफ्नो सासू भए त्यस्तो हुन्थेन क्या, जनाएको क्या सौताने सासू जनाएकै रहेछ। मलाई त मन परेन त बुढीलाई त।
तिनी कहाँ गतिले छिन् र? हाम्रो बुढो बाउको सम्पत्ति देखेर त आएकी हुन् पहिलेको बुढा छोडेर।
ठिक भन्यौ, हो रहेछ। म त पहिला त सोझी सोझी जस्तो लाग्थ्यो होइन, के को हुन्थ्यो नि, बाहिर देख्दा भित्र देख्दा चाहिँ होइन छुट्टै, बाहिर त नानी त्यसको व्यवहारै छुट्टै पो रहेछ क्या। तिमीलाई त के थाहा, त्यो त म त धेरै गाउँ यताउता हिँड्छु क्या, कसको के कस्तो यताउता भनेर यसो हेर्नु बुझ्छु, तर गतिलो त रहन्छ।
हो दिदी हो, अब के गर्नु, पानी पर्न लाग्यो, अब जाम होला, अब कुरा गरेर साध्यै छैन है।
ल ल आफू दह्रो भौ, त्यो सासूलाई ससुरालाई राम्रो गर्नु पर्दैन, आफू मुठी बनाऊ, त्यो गतिली छैन त आइमै।
हस् हस् हुन्छ, हस् हस् दिदी हस्।
ल यसो भनाइ त नभन है नानी।
ए ल ल दिदी, हस् हस्।
ल ल तिम्रै लागि बोल्ने मान्छे म त।
बुढी आयो, भित्र पानी राखेर आउँदै यहाँ कुरा छ एउटा।
आए बुढा। हुन्छ बुढा। के कुरा हो बुढा भन्नु न।
जेठो छोरो आएको थियो, साह्रै रोएर गयो।
किन रोएछ? के भन्यो तपाईँलाई? केही अप्ठ्यारो पर्यो कि?
हाम्रो दुःख देखेर रोको रे, मन सम्हाल्नै सकेन अरे।
होइन, यिनीहरूको अचानक हामीप्रतिको माया कसरी पलाएछ? पहिले त तपाईँ बिरामी भएर साह्रै हुँदाखेरि मैले फोन गर्दा कोहीले फोन नउठाउने, कोही फोन उठाएर पनि फुर्सद छैन भन्ने तिनै छोरा। अहिले आएर दिदीले उपचार गरेर ल्याइसकेपछि तपाईँका छोराहरू किन परिवर्तन भएका छन् है बुढा? कि सम्पत्तिका लागि हुन् कि? म पनि यस्ता कुरा बुझ्छु नि। हामीलाई के दुःख छ र बुढा? अब दुईजना बुढाबुढी बसेका छौँ, खाएका छौँ। अब खेती गर्नेले पनि ल्याइदिइहाल्छन् अलिअलि अन्न, त्यही पकाएर खान त दुःख छ नि, अरू के दुःख छ त? हामीले केही पनि छैन। अनि बुढा, मैले एउटा कुरा बुझ्नै सकेको छुइनँ के, अब कहिले बुहारी आएर घुवा घुवा रुने, कहिले छोरो आएर रुने, यिनीहरूको रणनीति त अर्कै छ जस्तो छ के बुढा। अब सोधे भने अब म बुढो भइसकेँ, म कुरा केही पनि जान्दिनँ, कति कुरा बिर्सिन्छु पनि, सबै कुरा आमालाई नै भन, आमासँगै सल्लाह गर भनेर भनिदिनुहोस् के बुढा। अब
मैले त्यसै भनेर पठाइदिएँ।
ठिक गर्नुभयो बुढा तपाईँले। औषधि खान ढिला भइसक्यो, अब कति कुरा गरिराख्नु तिनीहरूको। औषधि खुवाएर म भात पकाउँछु, ढिलो भइसक्यो है।
ओहो दाइ नमस्कार, के छ त हालखबर?
नमस्कार नमस्कार। हजुर सब ठिक छ।
आज त एक्लै हिँड्नु भएको छ, वडा अध्यक्षले तपाईँले लिएर हिँड्न छोड्यो कि क्या हो?
त्यसो होइन, आज वडा अध्यक्ष उहाँ बुढी चाहिँ लिएर हस्पिटल जानुभएको रहेछ, त्यही भएर एक्लै छु आज।
ए वडा अध्यक्ष बुढीलाई के भएछ दाजु?
खै एक्कासी के भयो के भयो, हस्पिटल लानुभयो?
अब के रे बिरामी हुनु नि, वडाको बजेट जति स्वाम स्वाम खाएर होला क्या दाइ, थोरै मोरै खाए पो बिरामी नहुनु त। अब वडाको अध्यक्षको स्वास्नी, अब सबै स्वास्नीले सिकाएर सबै काम गर्छन् रे बुढाले, त्यही होला नि।
कहाँ हुनुहुने भाइ, वडा अध्यक्ष त एकदम सोझा हुनुहुन्छ।
वडा अध्यक्ष सिधा रे।
कति हँसाएको दाइ तपाईँले। तपाईँ पनि त्यो वडा अध्यक्षको यस्तै मान्छे हो भन्ने कुरा मलाई राम्रोसँग थाहा। तपाईँले पनि वडा अध्यक्षसँग लाएर 2-4 रुपियाँ लुडाउनु भएको छ अरे, सबै बुझेका छौँ हामीले। बुझेर पनि नबुझे जस्तो गरे मात्रै हो। ऊ तलको खोल्साको बजेट स्वाम्मै पारियो अरे नि, खै एकचोटि भलाउँदा सट्टै ल। तपाईँले होइन त ठेक्का लिएको?
हो नि भाइ, बर्खाको बेल कसरी छेक्न सक्छ र? त्यही माथि बर्खाको बेल पहिरोले ठुनेछ, त्यही भएर त्यो बाँस फुटेर सबै तलतिर झऱ्यो नि।
तपाईँहरू जस्तो बुद्धि नभएको मान्छेले गर्दा हाम्रो गाउँको विकास नभएको। पहिला तपाईँहरूले तल बनाउनु साटो माथि के छ भनेर विचार गर्नु पर्दैन, अनि पो बल्ल राम्रो हुन्थ्यो। कसरी पैसा पचाम भन्ने मात्रै हुन्छ। अनि एउटा कुरो सुन्नुहोस्, मैले कता कता सुन्दैछु, तपाईँ त पैसा कमाउँदै तरुनीसित रमाउँदै गर्नुहुन्छ अरे नि, के हो हजुर?
हत भाइ, म जस्तो सोझो मान्छेलाई त्यस्तो आरोप लगाउने हो तपाईँले?
आरोप लगाएको होइन दाइ, मैले सुनेको कुरा मात्रै भनेको। सत्य सधैँ तितो हुन्छ, बुझ्नुभयो? मैले त देखेको छैन, गाउँका साथीभाइले देखेका रहेछन् तपाईँलाई जाँदाखेरि। अब को हो त्यो त मलाई थाहा भएन। त्यही माथि त्यो केटी हाम्रो गाउँको डेन्जर खालको मान्छे हो, बुढो खाँडो पैसावाला देख्नै हुन्न त्यसलाई, पछि लगाइहाल्छ। हामीले नचिने र हिजो अस्तिसम्म बिहान के खाउँ बेलुका के खाउँ भन्ने थियो त्यसलाई, अहिले हेर्नु त त्यसको परिवर्तन। तपाईँले गर्दै जस्तो लाग्छ, ठुलो कुरा गर्नुहुन्छ।
नचाहिने नचाहिने कुरा नगर भाइ, तिमीलाई मानहानीको मुद्दा पर्ला नि फेरि।
नभएको कुरा बोले पो मानहानीको मुद्दा लाग्ला भनेर डराउनु नि। सत्य बोल्दाखेरि मुद्दा लाग्दैन दाइ। फेरि तपाईँले त्यो सत्य कुरा प्रमाणित भयो भने तपाईँ के गर्नुहुन्छ नि? विचार गर्नुहोस् नि। पानीमाथि ओभानो बन्न नखोज्नुहोस्। तपाईँको बानी हामीलाई थाहा छैन, हामीले सानैदेखि तपाईँलाई देख्दै आएको मान्छे हो तपाईँ। तपाईँले अहिलेसम्म बिहे नगरिकन किन बस्नुभयो भन्ने कुरो हामीलाई थाहा छैन र? तपाईँलाई हामीले सानैदेखि चिनिरहेको मान्छे हो तपाईँ। गाउँका भर्खरका कलिली कलिली केटी घुमाउन पाएपछि केलाई बिहा गर्नुहुन्थ्यो र? तपाईँले बिहा नगरेको कसले भन्छ र? डिभोर्स गरेपछि बिहा भएन भन्ने चलनै हो नेपालीको त। पहिला भएको स्वास्नीलाई पनि त नराम्रो भइस्, तँभन्दा राम्री केटी पाउँछु भनेर कुटेर लहटेको हाम्रै आँखाले देखायो सानसानोमा।
यो भाइ त बोल्दा बोल्दै धेरै बोल्न थाल्यो, यस्तासँग बोल्नुभन्दा त आफ्नै बेइज्जत हुने हो।
ए मसँग बोलेर बेइज्जत पो हुने? ठिकै छ दाइ, तपाईँ मसँग बोलेर बेइज्जत हुन्छ भने नबोल्नु न त। तर दाइ विचार गरेर हिँड्नु है, तपाईँप्रति हाम्रा गाउँका युवाहरूले बढी निगरानी राखेछन्। कुनै बेला होटलमा चुको लाएर समाउला र गाउँभरि बेइज्जत होला, अलिअलि चाट्न पाएको पनि छुट्ला नि। फेरि वडा अध्यक्षको पुच्छर भएर हिँड्नु भएको छ र 2-4 रुपियाँ कमाउनु भएको छ, त्यही पनि रोकेला। अब धेरै छैन, 7-8 महिनापछि त हाम्रै गाउँलेहरूले देखाउँछौँ कसले कति बाजी मार्छ भनेर त। बुझ्नुभयो दाइ?
जे जे गर्नुपर्छ गर भाइ, आफूभन्दा ठुलो मान्छेलाई के भन्नुपर्छ कसो भन्नुपर्छ केही थाहा छैन, यस्तासँग कति कुरा गर्नुपर्छ।
ए थाहा छ दाइ, थाहा छ, जस्तो मान्छे त्यस्तै हामी बोल्छौँ, ठुला कुरा गर्नु पर्दैन। यस्तासँग के बोल्नु? यो मान्छेलाई त्यो केटीसँग कोही होटलमा भेट्न मात्र पाउन कालो मोसो र जुत्ताको माला लाएर टाउको मोडेर यो गाउँदेखि पल्लो गाउँ हिँडाउन सकिनँ भने मेरो नाम पनि के हो भन्ने कुरो देखाउँछु यिनीहरूलाई।
बा आमा लिन जान्छु भनेर जानुभएको थियो, अहिलेसम्म आउनु भएन। कतै बा आमालाई एकैचोटि ल्याउन खोज्नु भयो क्या हो? बुढाले यति काम गर्नुभयो भने त मेरो सपना पुरा हुन्थ्यो। अहिलेसम्म बुढो आएनन्, आए पनि त्यही थुतुनो हेरेर बस्ने हो। बरु जानु पर्यो गाउँतिर।
बुढी बुढी,
के भयो यस्तो हस्याङ पस्याङ?
खुसीको कुरो छ, खुसीको कुरो।
के खुसीको कुरो? बाबाआमा आउनु भएछन् क्या हो?
कहाँ आउनु नि, आमा पँधेर जानुभएको छ, बालाई भेटी बासँग कुरा गरी एकैछिन, अनि बाले भन्नुभयो ए आमासँग कुरा गर भन्नुभयो। अनि म त आमा पँधेरतिर जानुभएको थियो, म त अहिले घरतिर आएँ।
तिमी गोबर गणेश बुढो डाइरेक्ट आमालाई भेटेर आउनु पर्दैन?
हुन त हो नि बुढी, के गर्नु, तिमी एक्लै छौ, कोही आउला भुस्तिकले भनी डर लाग्छ नि, यति राम्री छौ तिमी, त्यही भएर दौडी दौडी आएको नि।
कस्तो शङ्कालु बुढो हो, म जस्तो यस्तो सोझी बुढीलाई पनि शङ्का गर्ने हो?
संसारमा कसैको विश्वास हुँदैन नि बुढी। हेर त, हाम्रो बाप बुढो हुँदाखेरि हाम्रो सानी आमा आइन्, भोलि के थाहा कसको विश्वास हुन्छ र।
तिम्री सौतानी आमा जस्तो हो र म? म त यो घर गरेर खाना आएको, त्यो सौतानी आमा जस्तो हो र? बुढो मान्छेसँग पनि बिहे गरेर आएछ सम्पत्तिको लागि।
भोलिको दिनमा तिमीले छोडेर गयो भने म त झुन्डेर मर्छु नि।
तिमी बाँचेर के बाहार, मरे नि मर।
के रे मोरले, म मर्छु म।
तिमीले के भन्छौ भनेर विचार गरे त मैले।
तिम्रो के काम छ र? बुढीले के गर्छ भनेर त विचार गर्ने त हो नि।
हो बुढी हो, मेरो कामै विचार गर्ने हो। हिँड जाउँ भित्र।
जान्नु म, जाऊ तिमी।
कहाँ म एक्लै जान्छु, तिमी पनि हिँड। खालि आऊ चिया पकाऊ।
ओ आमा कहाँ जान लाग्नु?
म त्यो वडा अध्यक्षकोमा अस्ति आमाको भत्ता मिलेको छैन, आउनुहोस् भन्नुभएको थियो, त्यही भएर जान लागेको।
ए आमा कहाँ वडा अध्यक्ष ल्याएर घरमा जान लाग्नु? वडा अध्यक्ष त उहाँ बुढी लगेर उहाँ सहरमा देखेको थिएँ मैले, अस्पताल जाँदै थियो।
साँच्ची नै हो र?
हो नि आमा।
ए वडा अध्यक्ष बुढीलाई के भएछ?
खै आमा के भयो भनेर मैले पनि सोधेन। अब बानी त गतिलो छैन वडा अध्यक्षको, बिमारी बनायो होला नि बुढीलाई।
हो भने क्या, त्यो मान्छे त गतिलो छ जस्तो लाग्दैन मलाई त, किनभने यो अलिकति कामको लागि हजुर हजुर भने मात्रै हो, त्यो मान्छे ठिक छैन।
ठिक भन्नुभयो आमा, त्यो मान्छेले मै हुँ भन्छ, आफूले आफूले एकदम ठुलो ठान्छ। अब यसपालिको चुनाव पनि उठ्छु भनेको छ, उठोस् न, पछारे जस्तै पछार्नुपर्छ त्यसलाई।
हो बाबु हो, ठिक भन्नुभयो। त्यसलाई पछार्ने पछार्नुपर्छ, म पनि साथ दिन्छु, किनभने यो मेरो आमाको काम चाहिँ पहिला बनाइहालौँ, त्यस पछाडि के के गर्नुपर्छ म पनि साथ दिन्छु नि। नआत्तिनुहोस् तपाईँ, ढुक्क भएर भन्नुहोस्।
हो नि आमा, अब यसपालिको जनताहरू पनि भेडा भएर एक छापै भोट हालेछन् नि त्यसैले। अब यसपालि आउने चुनावमा कसैले पनि त्यसलाई भोट दिनेवाला छैनन्।
हो बाबु हो, कि यसपालि त तपाईँ उठ्ने हो त? तपाईँ उठ्ने हो भने म लाग्दो सहयोग गर्छु क्या, जिताएर छाडिदिन्छु मैले। ल तपाईँले मलाई मात्रै भन्नुहोस्, गाउँ घर सब रात रात म दौडिन्छु, तपाईँको लागि म दुःख गर्छु, किन उसलाई जिताउने, तपाईँलाई म जिताउँछु, तपाईँ र म मिलौँ ल, जित त होला होला।
हुन्छ नि आमा, अब यसपालिको चुनावमा त्यो मेयरमा उठ्न खोजेको छ, त्यसको प्रतिस्पर्धीमा म उठ्छु, तपाईँ उपमेयरमा उठ्नुहोस्।
ए हुन्छ बाबु हुन्छ, मलाई पनि राजनीति भनेपछि असाध्यै मनपर्छ। तपाईँले साथ दिनुभयो भने यो गाउँले सबै मेरो मात्रै भलो चिताउने छन् सबै, मैले किन जित्दिनँ, राम्रोसँग जित्छु म।
ल हुन्छ आमा, अब त्यसै गरौँला, पानी पनि पऱ्यो, अलि हतार छ, म पनि गएँ।
ल बाबु ल, अबदेखि यसपालिदेखि आएको उसमा म मेयर भएर म गाउँ घर सबै देखाएर छोडिदिन्छु ल।
हुन्छ अब हुन्छ, उपमेयर के कहाँ मेयर भन्नुहुन्छ, मेयर त म पो त।
ए उपमेयर भन्न आउँदैन, म भरेदेखि एकदम त्यसको लागि प्र्याक्टिकल गर्छु क्या।
गर्नुपर्छ आमा, अब पढ्नु होला है, अलिअलि राजनीति पढ्नुपर्छ, तपाईँले अलि जान्नु भएको छैन, बिस्तारै सिकिन्छ आमा।
सिकिन्छ।
ल हुन्छ आमा, गएँ है त।
ए मेरो सबैले सिकाइन्छ अब।
ओहो मिना दिदी नमस्ते।
नमस्ते दिपा बहिनी।
तिज लागिसक्यो के हो, चिटिक्क बनेर हिँड्नु भएको छ त।
कहाँ तिज लाग्नु, सहरमा यसो सानो जग्गा किनेको थियो, सानो टुक्रा भए पनि होइन, त्यही भएर बुढो चाहिँ उतै बस्नु भएको छ, म चाहिँ यसो गाउँ फर्केको नि बहिनी।
हो र?
हो नि। के छ त दिपा बहिनी हालखबर?
यसो विदेशी लाउरे पाए बिहे गरौँला भन्न बसेको, कोही नपाउने भयो, त्यत्तिकै बुढी कन्या बस्छु क्या दिदी म त।
कस्तो कुरा गर्छौ दिपा बहिनी, तिमीलाई ह्यान्डसम केटा देख्नै हुँदैन, फेरि आइफोन पनि किनिसकेछौ, फेरि विदेशी केटा पटाउने विचार गर्यौ कि क्या हो?
छ्या, कस्तो कुरा गरेको दिदी, हामी जस्तो यस्तो सोझी गाउँले केटीलाई कसले हेर्छ र विदेशी लाउरेले?
विदेशीले नि हेर्ने भनेकै तिमी जस्तो राम्रो केटीलाई हो, विदेशमा त केटीको अनुहार देख्नै पाउँदैन रे।
किन देख्न नपाउनु, अहिले त छोरी मान्छे नि विदेशमा छ्याप छ्याप्ती पाउँछ, पाइहाल्छ नि दिदी।
ए बहिनी मेरो घरतिर आऊ न, गफ गरौँला, बसौँला, फेरि तिजमा मजाले छमछम नाचौँला है।
ल ल हुन्छ दिदी, ल जानु।
हस्।
आज रमाइलो भयो नि।
के को रमाइलो हुने नि, मान्छेले दिउँसो दिउँसै दुःख दिएर।
विचार गर्ने भनेको यही नै हो, बुझ्यौ नि?
बुझे राम्ररी, अबदेखि विचार गर्नु पर्दैन।
त्यसो नभन न बुढी, भित्रैदेखि चित्त दुखेर आउँछ।
दुखे दुखोस्, मलाई के को स्वाद?
तिमीलाई स्वाद नआए कसलाई आउँछ त?
छिल्लेको बुढा आउँदैन मलाई स्वाद।
के आउँछ त?
आउने दिन थाहा हुन्छ के आउँछ।
ल बुढी त्यत्तिकै हिसाब जान्छु म पनि गाउँतिर। अब
निगुरो खोज्न नि यसो बारीतिर गएको, भेट्दा नि भेटिने, यति भेटेँ।
बुढाले निगुरोसँग भात खान्छु भन्नुभएर खोज्न गएको भेटिनँ। अस्तिको भन्दा त अलिकति तगडा हुनु भइरहेछ, भात पनि अलिकति खान थाल्नु भइरहेछ। आजभोलि त सुत्नु भइरहेछ, अब कतिखेर उठ्ने हो? खाना पकाएर यसो भुट्छु निगुरो, दाल पकाउँछु अनि उठाउनु पर्ला बुढालाई। पहिलाभन्दा त राम्ररी तङ्ग्रिनु भएको छ बुढा अहिले त।
ओहो दिदी नमस्कार,
नमस्कार भाइ, नमस्कार।
के छ त, आरामै हुनुहुन्छ?
आरामै छु भाइ।
ए निउरो केलाउन थाल्नु भएछ।
अँ, बुढोले निगुरो खान्छु भन्नुभयो र यसो केलाएर पकाइदिउँ भनेर नि।
ए के बुढा त साह्रै सिकिस्त बिरामी भएको थियो अरे त,
हो त भाइ।
के भयो त्यस्तो बुढा मान्छेलाई लहर लहर गाउँतिर किन डुल्न दिए? धन्न वडा अध्यक्षले देखेर सही सलामत अस्पताल पुऱ्याएको मैले देखायो त्यति बेला। के भएर छ?
खै अब त्यो कमजोरीमा भएपछि त्यो खानाको कमजोरी, अब औषधि पनि भएन छ, अनि त्यही भएर नि रहेछ भाइ।
अब यति सम्पत्ति छ, बुढालाई खुवाउने गर्न पर्यो क्या दिदी, एक्लै लुडाएर कहाँ हुन्छ र?
खुवाउन त खुवाउँछु नि भाइ, तर के गर्नु, बुढो हड्डी जति खुवाउँदा पनि लाग्दो रहेछ। औषधि खानु न भनौँ, खाएँ भन्नु त खानु नै हुँदो रहेनछ, हेर्नु न।
अब बुढाखाडा मान्छेहरू त्यस्तै त हो नि, जबरजस्ती खुवाउने हो।
अहिले त खुवाउँछु, अहिले त म आफै खुवाउँछु, खाना दिन्न नि अहिले त।
खै के थाहा अब हामीलाई, अब भोलि फ्यासलाक्क बुढा मर्ला मलाई स्वाद होला भन्ने सोचे हो कि तपाईँले, के थाहा भयो र?
होइन के भनेको भाइ तपाईँले, मान्छे एउटा सानो चरो मरो, कतै कोही मरो नचिनेको मान्छे भनेर त कठै बोरी भनेर आँसु आउँछन्, आफ्नै बुढो मर्दा त्यसो भन्छु होला त म?
खै के थाहा भयो र? पहिलाको पोइ हुँदा हुँदा पनि मर्ला बुढोसँग पहिला आउने मान्छे तपाईँ देखायो मैले। त्यही पनि आफ्नो दौतरी भए पनि हुन्थ्यो, आफूभन्दा कम्तीमा 60 वर्ष बुढो मान्छेसँग के देखेर आएको? देखेको त यो बुढाको सम्पत्ति देखेर आएको त होला नि। अब आफूभन्दा ठुला ठुला छोराहरू छन्, अब भन्न पनि लाज लाग्छ हो दिदी मलाई त।
होइन भाइ, म आएको हिँडेको खाएको तपाईँले के कुरी छ? म जोसँग बस्न मन लाग्छ, जोसँग हिँड्छु, त्यो त मेरो अधिकारको कुरो हो नि। त्यहाँनिर कस्तो गरेको थियो पहिलेको बुढाले, के गरेको थियो भन्ने कुरो त मलाई पो थाहा छ, त गाउँकालाई सबैलाई थाहा हुन्छ।
ए दिदी, मैले तपाईँको अधिकार हनन गर्न खोजेको होइन के, अलिकति नपचेको भएर मात्रै भन्न खोजेको मैले है, नरिसाउनु।
यस्तो नचाहिने नचाहिने कुरा नगर्नुहोस् है भाइ, यस्तो नचाहिने कुरा गर्दाखेरि रिस उठ्दैन त मान्छेलाई? बरु के भन्न आउनुभएको भन्नुहोस्।
अब भन्न त केही पनि छैन, बुढा कस्ता भयो भनेर भेट्न आएको, अब भेट्न आउँदा त फलफुल लिएर किन आइनस् भनेर सोच्नु होला। गाउँमा त तपाईँको बारेमा धेरै कुरा काट्छन् मान्छेले, फलफुल जति आफू लुडाउने, बुढालाई जाउलो भए केही खुवाउनु अरे।
ए बुढालाई हेर्न आए जस्तै लाग्यो कुरो बुझ्दाखेरि त, यहाँ मलाई रिस पोख्न आए जस्तो कुरो छ। गाउँका मान्छेहरूलाई अर्काको कुरा नकाटिकन खानै पस्दैन, काटे पनि काटुन्, मलाई केही फरक पर्दैन।
दिदी पनि कस्तो कुरा गर्नुहुन्छ, आफ्नो सम्पत्ति खानलाई केही फरक पर्दैन भन्नुभयो नि, त्यो सही हो, तर बुढालाई भनेर ल्याएको चिज नखाइदिन पर्थ्यो के, तपाईँलाई पाप लाग्छ दिदी। अब पाप पनि के लाग्नु, आफ्नो गतिलो पोइ छोडेर अब यस्तो मर्ला बुढोसँग आउँदा पाप नला मान्छेलाई, अब फलफुल खाँदा के पाप भन्नु? म पनि एउटै कुरा कतिचोटि दोहोऱ्याइरह होला होइन दिदी?
होइन भाइ, तिमीलाई त्यस्तो नचाहिने नचाहिने कुरा गर्न कसले सिकायो? हँ, आइन्दादेखि मेरो घरमा पाइला टेक्ने होइन,
म तपाईँको घर बस्न आएको पनि होइन दिदी है, बस भने बस्नेवाला पनि छैन म, मेरो घर पनि छ, मेरो स्वास्नी पनि छ, छोराछोरी पनि छन्। तर मैले के मात्रै भन्न खोजे भने पहिला पहिला त धोका दिनुभयो, बिचरा यो मर्न लागेको बुढालाई धोका नदिनु, मर्ने बेला किरा परेर मर्नु होला, बुझ्नुभयो दिदी? अहिले म लागेँ।
मलाई सिकाउनु पर्दैन यस्ता कुरा। ए किरा परेर मऱ्यो भने झिक्नु नि त, सस्ने छोराछोरी छैन भनेर मैले भन्दैछ।
अब गतिला मान्छेसँग पो बाँध्नु, अब आफूभन्दा अब गए गुज्रेका मान्छेहरू चाहिँ के बोल्नु, यस्ता मान्छेसँग बोल्नु भनेको आफ्नै थुत्नु दुखाउनु हो भन्थे बुढापाकाले। गएँ।
हुन्छ गए, के छ मलाई यहाँ बस्नु पनि भन्नु छैन मैले पनि। अब यस्तासँग नराम्रा मान्छेसँग बोल्ने मान्छे नि नराम्रै त होला नि, गतिलो हुन्छ र। आफू चाहिँ खुब गतिलो जस्तो कुरा गर्ने।